दर्शकवृन्द, सीधा प्रहारको सीधा कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईँहरूको साथमा मेनबहादुर खड्का। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने हाल सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण र सहकारी ठगी प्रकरणमा भैरवा कारागारमा कारागार जीवन बिताइरहेका छन्। उनले आज आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष पुगेको अवसरमा कारागारबाटै एउटा शुभकामना सन्देश दिँदै एउटा नयाँ कुरा खुलाएका छन्। विशेष गरी चर्चाको विषय बनिरहेको छ। उनले त्यहाँबाट भने आफूले पार्टी स्थापना गर्दा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई आफ्नो पार्टीको सभापति बनिदिन आग्रह गरेको, अर्थात् नेतृत्व सम्हाल्न आफू सहयोग गर्न तयार रहेको, तर नेतृत्व कुलमान घिसिङ लगायतका केही अन्य व्यक्तिहरूको पनि उहाँले नाम शुभकामना सन्देशमा उहाँको सचिवालयले प्रेषित गरेको उक्त शुभकामना सन्देशमा उल्लेख गरिएको छ। कुलमान घिसिङदेखि लिएर राजेश हमाल लगायतका व्यक्तिहरूको त्यहाँ नाम उल्लेख गरिएको छ। यति बेला यो विषयले थप चर्चा पनि पाएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रम गरी राजधानीमा आफ्नो स्थापना दिवस भव्यताका साथ मनाएको छ। यद्यपि आफ्ना पार्टी सभापति रवि लामिछाने कारागारमा भए पनि पार्टीले भने आज उत्साहका साथ आफ्नो तेस्रो स्थापना दिवस मनायो र आज स्थापना दिवसका अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सरकारप्रति आगो उकलेका छन्। अर्थात् सरकारको चर्को आलोचना मात्रै उनीहरूले गरेका छैनन्, सरकारप्रति उनीहरू नराम्ररी खनेका छन् र सरकारमाथि गम्भीर किसिमका आरोपहरू पनि उनीहरूले लगाएका छन्। सुरुवातीदेखि नै रवि लामिछानेका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोधका आधारमा बिना प्रमाण रवि लामिछानेलाई थुनामा पठाएको अथवा फसाउन खोजेको आरोप सुरुवातीदेखि लगाउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जो उनीमाथि मुद्दा दर्ता भएको दिनदेखि उनी पक्राउ पर्ने विषय होस् अथवा उनीमाथि मुद्दा चल्ने विषय होस्, जुनसुकै विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्ने एउटै कुरा हो, हाम्रा सभापतिमाथि राजनीति प्रतिशोध साधियो र आजसम्म पनि रासोपाले त्यही भनिरहेको छ। सर्वोच्च अदालतले समेत कारागारमै बस्न उच्च अदालतले गरेको निर्णय सदर गरिसक्दा पनि रासोपाका नेता कार्यकर्ताहरू भनिरहेका छन्, हाम्रा सभापति निर्दोष छन्, हाम्रा सभापतिमाथि राजनीति प्रतिशोध साधियो। आज रवि लामिछानेले जेलबाटै पनि कारागारभित्रैबाट एउटा शुभकामना सन्देश दिँदै भने यी ठगहरूले अथवा 38 वर्षदेखि ठग्दै आएका ठग लुटेराहरूले, अपराधीहरूले मलाई ठग भनेर करार गरेर मलाई कारागार बसाएका छन्, म निर्दोष छु। एक दिन जनताको अदालतले, अब मैले न्याय माग्ने भनेकै जनतासँग हो, सर्वोच्च अदालतले नै उच्च अदालतको फैसला, उच्च अदालतको आदेश सदर गरिसके पछाडि अब मैले न्याय माग्न जाने ठाउँ कहीँ पनि छैन। मेरो निर्णायक भनेकै अथवा मलाई न्याय दिने भनेकै नेपाली जनता हुन् अथवा मेरा समर्थक हुन्, मेरा कार्यकर्ता हुन्, उनले कारागारबाटै भनेका छन्। उनले लामो शुभकामना सन्देश दिँदै देशका समस्याहरू, आफूले सञ्चार क्रममा हुँदा गरेका कामहरू लगायत आफूमाथि विभिन्न जिल्लामा आफूमाथि लगाइएका मुद्दामा सरकारले प्रतिशोध साधेका विषयहरू अथवा कहाँ कसरी षड्यन्त्र भयो, कसले षड्यन्त्र गर्यो आफ्ना विरुद्ध, कसले आफूलाई नराम्ररी फसायो भन्ने कुरा पनि त्यहाँ उल्लेख गरेका छन्। उनले लामो शुभकामना सन्देश आज सार्वजनिक गरेका छन्, उहाँको सचिवालयले सार्वजनिक गर्यो। के साँच्चीकै रवि लामिछानेले कारागारभित्रबाट भने जस्तै राजनीतिक प्रतिशोध साधिएको हो त? यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? जसरी रवि लामिछानेले आज कारागारबाटै भने जुन किसिमको शुभकामना सन्देश मार्फत उनले जुन किसिमको अपिल गरेका छन् देशवासीका नाममा, त्यसलाई यहाँहरूले कसरी लिनुभएको छ? यो शुभकामना सन्देशलाई लिएर दुई थरी टिक्का टिप्पणी भइरहेका छन्। एक थरीले रवि लामिछानेको त्यो भावुक शुभकामना सन्देश पढेर चाहिँ दुःख व्यक्त गरेका छन्, राज्यको आलोचना गरेका छन्। वर्तमान काङ्ग्रेस समाहित ओली नेतृत्वको सरकारको सरको आलोचना गरेका छन् र रासोपाका नेता कार्यकर्ताहरूले सरकारप्रति आक्रोश पोखिरहेका छन् र अन्य राजनैतिक दलका नेताहरूले पनि रविको त्यो भावुक सन्देशको विषयलाई लिएर सरकारको आलोचना गरिरहेका छन् भने एक थरीले रवि लामिछानेले कारागारभित्रैबाट गोहीका आँसु चुहाए आफ्ना काला करतुत ढाक्न अहिले कारागारभित्रबाट आफ्नो ठगी धन्दाबाट जनताले उन्मुक्ति दिन्छन् कि भन्ने हेतुले उनले कारागारभित्रबाट त्यो किसिमको भावुक सन्देश दिएको भन्दै उल्टै आरोप पनि लगाइरहेको स्थिति छ। ती आरोप लगाउनेमा एमाले काङ्ग्रेसका कार्यकर्ताहरूदेखि नेताहरूसम्म पनि छन्। यद्यपि यो विषय फरक विषय भयो, तर एउटा रहस्यमय कुरा जति बेला कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नै थिए, उनी एउटा जिम्मेवारीमा थिए, महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहेका कुलमान घिसिङलाई आज जसरी रवि लामिछानेले मैले सभापतिको अफर गरेको थिएँ अथवा पार्टीको नेतृत्व लिन अफर गरेको थिएँ, उहाँलाई धेरै पटक गुहारेको थिएँ, तर उहाँले मान्नु भएन भनेर जसरी त्यो शुभकामना सन्देशमा उहाँले उल्लेख गर्नुभएको छ, तपाईँलाई के लाग्छ कि साँच्चीकै रवि लामिछानेले कुलमान घिसिङलाई सभापतिको अफर गरेका थिए होला नि त? अब के हुन्छ त? जसरी रवि लामिछानेले आज शुभकामना सन्देश मार्फत पहिला पनि कुलमान घिसिङ लगायतका व्यक्तिहरूलाई जो जनताको हितमा काम गरिरहेका, जनताका लागि काम गरिरहेका, जनताको पक्षमा काम गरिरहेका व्यक्तिहरूलाई आफ्नो साथमा लिन चाहेको, सकेसम्म आफ्नो पार्टीको नेतृत्व नै उहाँहरूलाई सुम्पिन चाहेको थिए, तर त्यो सम्भव भएन। तर अब भने हातेमालो गर्नुपर्छ, एक ठाउँमा आउनुपर्छ भन्ने आजको रवि लामिछानेको त्यो शुभकामना सन्देशको आशय प्रष्टै देखिन्छ। रवि लामिछानेले भन्दैछन्, अब वैकल्पिकहरू जति अथवा जनताको नजरबाट नगिरेकाहरू जति सबै एक ठाउँमा आउनुपर्छ र देशलाई एउटा नयाँ विकल्प दिनुपर्छ, उनले कारागारबाटै भनेका छन्। के साँच्चीकै रविले घुमाउरो पारामा मैले पहिला पनि अफर गरेको थिएँ र फेरि पनि हामी पार्टीको नेतृत्व कुलमान जतिका व्यक्तिहरूलाई सुम्पिन सक्छौँ भनेको हुन सक्छ भन्ने किसिमले पनि टिक्का टिप्पणीहरू भइरहेका छन्। के साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले जसरी स्थापना हुँदै आफैले स्थापना गरेको पार्टीको नेतृत्व कुलमान घिसिङ लगायतका राजेश हमाल लगायतका व्यक्तिलाई तत्कालीन समयमा आफूले त्यत्रो दुःख गरेर स्थापना गरेको पार्टीलाई त्यति बेलै सुम्पिन चाहेका थिए भने अहिले अप्ठ्यारो परिस्थितिमा हुँदा पनि हुँदा नसुम्पिलान् अथवा त्यो आशयले रविले नभनेका होलान् पनि भन्न सकिँदैन। यद्यपि त्यो कुरा रासोपाका अन्य नेताहरूले स्वीकार गर्लान् कि नगर्लान्, त्यो साँच्चीकै रविले यदि कुलमान लगायतका अन्य कोही त्यहाँ उल्लेख गरेका बाहेकका व्यक्तिलाई पनि रविले सभापतिको नेतृत्व सुम्पिएर अगाडि बढ्न खोजेको खण्डमा के रासोपाका अन्य नेताहरूले जो अहिले प्रतिनिधि सभाका सांसदहरू समेत छन्, उपसभापति लगायतका व्यक्तिहरू छन्, के साँच्चीकै स्वीकारलान् त? जो पनि चासोको विषय बनेको छ, अर्को जिज्ञासाको विषय बनेको छ। के साँच्चीकै अब रवि लामिछानेको पार्टीको सभापति रवि बाहेकका पार्टीका नभई अन्य कोही नयाँ व्यक्ति बन्दैछन्? त्यो कुरा रासोपाका अन्य नेताहरूले स्वीकारलान् कि नस्वीकारलान्? अहिले रासोपाका अन्य नेताहरू अब पार्टी सभापति बन्ने लाइनमा पनि हिँडिरहेका छन्। रवि लामिछाने कारागार भएको मौका छोपेर कार्यवाहक नै भए पनि चलाउने होडबाजी त्यहीँभित्र पनि चलिरहेको अवस्थामा रवि लामिछानेले कारागारबाट पठाएको एउटा सन्देशले सम्भवतः रासोपाभित्र नै एउटा किसिमको तरङ्ग उत्पन्न गरेको छ। अतिन्जेलसम्म भिडियो हेर्नुभयो, तपाईँलाई के लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र साथै भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट अनि सेयर अनि अन्तमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भने बिदा हुन्छौँ। नमस्कार। नमस्कार।